नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु च्याङ्ग्राको आन्द्रा भुँडीलाई रगत हालेर कसरी बनाउँछु भन्ने मिठो अनि सजिलो रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी बनाउन सुरु गरौँ है। सुरुमा हामीले एउटा कराईमा पानी उमाल्ने। पानी पनि उम्लिसकेको छ। अब हामीले यसमा थोरै बेसार लगाउने। हामीले अब यो च्याङ्ग्राको भुटुनलाई सबै यो पानीमा राख्ने। च्याङ्ग्राको आन्द्रा भुँडीलाई चाहिँ हामीले 20 मिनट जति राम्रोसँग पकाउनु पर्छ। ल हेर्नुहोस् त, हामीले यो आन्द्रा उमालेको पनि 20 मिनट भइसक्यो। अब हामीले ग्यास बन्द गर्ने। अब मैले यो आन्द्रालाई राम्रोसँग पानीमा पखालेर काट्छु। ल हेर्नुहोस् त, यो च्याङ्ग्राको आन्द्रा भुँडीलाई मैले राम्रोसँग पखालेर काटेको छु। अनि यसमा मैले थोरै च्याङ्ग्राको रगत पनि लिएको छु। अब मैले ग्यासमा कराई बसालेँ, ग्यास पनि अन गरेँ। हामीले चाहिँ च्याङ्ग्राको आन्द्रा भुँडी पकाउँदा तेल धेरै लाउनु पर्दैन, त्यसको आफ्नै तेल निस्किन्छ। तेल पनि तातिसकेको छ। अब हामीले प्याज लगाउने। यो प्याजलाई पनि हामीले एकैछिन राम्रोसँग फ्राई गर्ने। प्याज पनि यतिको फ्राई भइसकेको छ। अब मैले यसमा 4वटा डल्ले खुर्सानी राख्छु। यो प्याजलाई चाहिँ हामीले बेसरी फ्राई गर्नु पर्दैन। प्याज र खुर्सानी यतिको फ्राई भइसकेपछि हामीले यसमा आन्द्रा भुँडी लगाउने। अब हामीले यसलाई राम्रोसँग फ्राई गर्ने। ल हेर्नुहोस् त, यसलाई मैले 3 मिनट जति मजाले फ्राई गरेँ। हामीले चाहिँ यसलाई अझै 10 मिनट जति मजाले फ्राई गर्नुपर्छ। 10 मिनट फ्राई गर्दा चाहिँ बिचबिचमा हामीले राम्रोसँग चलाउँदै फ्राई गर्दै गर्नुपर्छ। ल हेर्नुहोस् त, मासुलाई पनि मैले 10 मिनट मजाले फ्राई गरेँ। यसको चाहिँ पानी सुकेर आफ्नो यसरी तेल निस्किरहेको छ। अब हामीले यसमा सबै मरमसलाहरू लगाउने। यहाँ मैले अदुवा अनि लसुनको पेस्ट लिएको छु। अब हामीले बेसार पनि लगाउने। नुन पनि आफ्नो स्वाद अनुसार लाउनु होला। अनि यो जिरा र धनियाँको धुलो पनि लगाउने। यो चाहिँ मिक्स मसला पनि लगाउने। थोरै रातो खुर्सानी पनि लगाउने। अब यसलाई हामीले राम्रोसँग चलाउने। अब हामीले यसमा टमाटर पनि लगाउने। टमाटरलाई चाहिँ मासुभन्दा मुनि लगाउने। यसरी टमाटरलाई माथिबाट मासुले मजाले कभर गरिदिने। हामीले चाहिँ माथिबाट थोरै पानी पनि लगाइदिने। अब हामीले टमाटर नगल्दासम्म 1 मिनट जति ढाकेर पकाउने। ल हेर्नुहोस् त, टमाटर लाएर मैले ढाकेर पकाएको पनि 1 मिनट भइसक्यो। अब हामीले यो मासुलाई राम्रोसँग चलाउने। टमाटर पनि मजासित गलिसकेको छ। मैले यो आन्द्रामा अमिलोको लागि थोरै चुप लगाएँ। हामीसँग अमिलो नभएको खण्डमा कागती लाउँदा नि हुन्छ। यसरी आन्द्राहरू पकाउँदा हामीले चुप लाएर पकायो भने एकदमै मिठो हुन्छ। हामीले रगत नहालिकन बनाउने हो भने अझै यसलाई हामीले 7 मिनट जति मजाले फ्राई गर्नुपर्छ। मैले चाहिँ यसमा रगत लगाएर पकाउँछु। अब हामीले यो च्याङ्ग्राको रगत मजाले यसमा लगाइदिने। यसलाई पनि राम्रोसँग चलाउने।
रगत लगाइसकेपछि हामीले अलिकति पानी लगाउने। अब यो रगत मजाले नपाक्दासम्म हामीले ढाकेर पकाउने। ल हेर्नुहोस् त, मैले रगत हालेर पकाएको पनि 7 मिनट भएछ। अब हामीले यसलाई राम्रोसँग चलाउने। अब यसरी राम्रोसँग चलाइसकेपछि 2 मिनट जति हामीले यसलाई फेरि नढाकिकन पकाउने। ल हेर्नुहोस् त, च्याङ्ग्राको भुटुवाको रेसिपी पनि तयार भइसक्यो। यो नि खानको लागि अब एकदमै राम्रोसँग पाकिसकेको छ। खसीको आन्द्रा भुँडीको चाहिँ एकदमै गन्ध आउँछ, यो च्याङ्ग्राको चाहिँ कति पनि गन्ध आउँदैन है। हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। मासु पनि पाकिसक्यो। अब हामीले यसमा मिट मसला लगाउने। मिट मसला लगाइसकेपछि पनि हामीले राम्रोसँग चलाउने। अब मैले लोकल धनियाँ लगाउँछु। धनियाँ लगाएर पनि यसलाई राम्रोसँग चलाउने। हजुरहरूले पनि च्याङ्ग्राको भुटुनलाई एकचोटि यसरी नै अवश्य पनि बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। यो भुटुनलाई मैले एउटा भाँडोमा सर्भ गर्छु। मैले यस्तै यस्तै मिठो अनि सजिलो सजिलो रेसिपीहरू हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।